एकजना व्यक्तिले के भन्यो भने जिसस क्राइस्ट चाहिँ मुक्तिनाथमा आएर चाहिँ 7 वर्ष तपस्या गरेको मुक्तिनाथमा, र त्यसपछि उनीहरूले चाहिँ अहिले चाहिँ यो मुक्तिनाथलाई बिर्से क्रिस्चियनहरूले भन्ने चाहिँ एकजनाको भनाइ चाहिँ अहिले यो हाम्रो समुदायमा समाजका मान्छेले यो यसलाई व्यापक रूपमा सेयर गरेको देखिन्छ।
हो, अङ्ग्रेजीमा यसलाई होक्स भन्छ, दुष्प्रचार भन्छ, झुटो प्रचार। यो होक्स हो, HOAX के, एकदम दुष्प्रचार। जबकि त्यो क्षेत्र कुनै समय बौद्धहरूको एउटा ध्यान गर्ने स्थल थियो।
मुक्तिनाथ
हो, राजा महेन्द्रको पालामा आएर त्यो एउटा मुक्ति क्षेत्र बन्यो, हिन्दूकरण गरियो। म साहसी भएर भनिदिन्छु, धेरै ठाउँमा हिन्दूकरण गरियो, तर त्यहाँको समाज अलिकति बढी त्यसको रेसिस्ट गरेको हुनाले होइन हामी दुवै बस्ने, दुवै स्वीकारौँ त यो क्षेत्र भनेर अहिले मुक्तिनाथ मन्दिरमा दुईटा पुजारी हुन्छ, एउटा बौद्ध एउटा हिन्दू हुन्छ। तर अधिकांश ठाउँमा त खाइदियो नि त, कोही पनि बौद्ध बस्दैन। अनि जहाँ बौद्धमाथि चढेर बनाइएको छ, अनि त्यो व्यक्ति यस्तो ठाउँमा गएर 2000 वर्ष अगाडि आएर महेन्द्रको पालमा मुक्तिनाथ भएको ठाउँमा आएर 2000 वर्ष अगाडि जन्मिनु भएका कोही व्यक्ति आएर चाहिँ 7 वर्ष तपस्या गर्छन् होला त?
त्यो त काइतै कुरा भयो त।
हो, यस्तै होक्सहरूमा हाम्रो विश्वास गर्ने चलन छ कि। अब येशू ख्रिस्टलाई यहुदीहरूले के भन्थे? रब्बी भन्थे कि भन्थेन?
गुरु भन्थे,
रब्बी त्यसै हुन पाउँछ? रब्बी हुनुको लागि यहुदीहरूको एउटा पढाइ शिक्षा सिस्टममा तपाईँलाई बताइदिन्छु
गुरु हुनलाई नेपाली भाषामा गुरु हुनको लागि योग्यताहरू
के चाहिन्छ, ल म भनिदिन्छु। रब्बी हो, किनभने गुरुको सिस्टम त त्यहीँबाट आएको हो नि त, होइन?
भन्नु त। हो,
पहिला 5 वर्ष उमेर पुग्ने बित्तिकै ऊ चाहिँ होस्टेलमा बस्छ नि अहिले हो, त्यस्तै ऊ सभागारमा गएर बस्नु पर्यो, स्कुल शिक्षा।
शिक्षा लिनु पर्यो, शास्त्र पढ्नु पर्यो।
अधिक त्यो सम्पूर्ण यहुदी पुरुष, महिलाहरूलाई अनिवार्य थिएन, पुरुष, सम्पूर्ण यहुदी पुरुष त्यतिखेर नै 100% शिक्षित हुन्थे। यो कुरा हामीले बुझ्नुपर्छ। म त्यो शिक्षाको तह र टर्म्स म अहिले भन्दिनँ, बुझ्नलाई गाह्रो पर्छ, तर मसँग छ शब्दहरू। 4 तहका शिक्षाहरू हुन्छन् र मुख्यतया म 3 तहबाट तपाईँलाई बताइदिन्छु। पहिलो तह प्राथमिक शिक्षा, अहिले चलेको अनुसार उनी के अरे यो यहुदीहरूको नाम अर्कै छ।
अहिले
प्राथमिक तह भने 5 वर्ष लागेपछि 10 वर्ष पुग्दासम्म उनीहरूले एउटा शिक्षालयमा जानुपर्छ अनिवार्य। त्यसलाई सभाघर भनिन्छ। सभाघरमा गुरुहरू हुन्छ, रब्बीहरू हुन्छ। रब्बीहरूले ती बालकहरूलाई चाहिँ आफ्नो धर्मशास्त्र कण्ठ पार्न पुरै कण्ठ गर्न लगाउँछ। मुखले प्रष्टै भन्नुपर्छ, मुखाग्र हुनुपर्छ।
मुखाग्र बस
अब दोस्रो एउटा निम्न माध्यमिक तह सुरु हुन्छ 10 वर्षदेखि 12.5 वर्ष, 13 वर्षको उमेर लाग्दासम्म। त्यो 3 वर्षको अवधि हो। यहाँ हामीले +2 गरे भने जस्तै कि त्यो 3 वर्षको अवधिमा अब त्यो बालकलाई चाहिँ त्यो धर्मशास्त्र अर्थ लगाउन सिकाइन्छ। पहिला कण्ठ गर्ने 5 वर्षमा, त्यसपछि त्यो 3 वर्षमा अर्थ लगाउने र व्यवहारमा कसरी उतार्ने आफूमा त्यो 13 वर्षको बच्चालाई सिकाइन्छ 13 वर्षसम्म।
एप्लाई कसरी गर्ने जीवनमा।
13 वर्षपछि ऊ के हुन्छ? ग्रेजुएट हुन्छ। येशू ख्रिस्ट पनि 12 वर्ष पुगेर 13 वर्ष हुँदा के भयो? त्यही सभाघरमा सिक्नुभयो र उहाँ मन्दिरमा जानुभयो यहुदीहरूको, र त्यो मन्दिरमा धेरै धर्मगुरुहरूलाई भेट्नुभयो र सबैलाई छक्क पार्नुभयो कि भएन? बाइबलमा त्यही रेकर्डेड छ, किनभने उहाँ भर्खर ग्रेजुएट भएर आउनुभएको नि त।
हो हो।
13 वर्षको उमेरमा मन्दिरमा समर्पण गर्न लगिएको, ग्रेजुएट गर्न लगिएको। अब त्यसपछि छाड्न पनि पाइन्छ पढाइ, अरू सामान्य जीवन जिउन पाइन्छ। होइन म त रब्बी नै बन्छु, म पनि गुरु बन्छु भन्यो भने अब लामो यात्रा सुरु हुन्छ। 13 वर्षदेखि 30 वर्ष नलागेसम्म निरन्तर त्यसको अध्ययन र अध्यापन गर्नुपर्छ एकजना गुरु भइसकेको, रब्बी भइसकेको व्यक्तिको अधीनमा रहेर, जोसँग एउटा सभाघर हुन्छ, एउटा स्कुल हुन्छ, जो एउटा धार्मिक शिक्षाहरू सिक्ने एउटा ठाउँलाई सभाघर भन्छ नि, होइन, सिनागग भन्छ नि यहुदीहरूले।
त्यसो भए यस त्यो सभाघरको येशू ख्रीष्टले को कसको कुन गुरुको अधीनमा हुनुहुन्थ्यो छ लेखेको त्यस्तो?
येशू ख्रिस्टको त्यहाँ गुरु खुलाइएको छैन, किनभने गुरु खुलाउँदाखेरि त्यो त नहुने त कुरै आउँदैन।
तर थियो नि त, थियो।
बिना सिनागग भन्छ होइन, बिना सभाघरमा गुरु नहुने कुरै हुँदैन कि
किन नलेखेको यो क्रिस्चियनहरूले?
होइन। त्यो क्रिस्चियन होइन, त्यो रेकर्डेड छैन त्यसलाई, किनभने येशू ख्रिस्ट
लेख्यो भने चाहिँ येशू ख्रीष्ट माइनस हुन्छ भनेर
मानव भएर जन्मिनु भएपछि एउटा प्रक्रिया भएर जानु थियो, अनि त्यस्तोको पनि गुरु भनेर फेरि उतातिरबाट चाहिँ नि होइन, जस्तै येशूको आमा मरियमलाई मानेन र त येशू जन्माउने भनेर फेरि मातालाई मान्न थाल्यो।
हो गुरुलाई मान्लान्, फेरि मानेछन्। हो,
त्यस समस्या त्यो छ नि त। त्यसकारण एकदमै बाइबल सान्दर्भिक र एकदम न्यायोचित किसिमले चाहिँ लेखियो कि त्यस्तो नआउँछ
होइन, येशू ख्रीष्टलाई गुरु चाहिएको थियो र सर उहाँलाई?
होइन, त्यो हो।
उहाँ त ईश्वरै भएर आउनुभएको थियो।
तर मानवले स्वीकार गर्ने के त भन्दा उहाँ रब्बी त हुनु पर्यो। रब्बी हुनको लागि 13 वर्ष उमेरदेखि त्यसपछि गुरुको चरणमा सिक्छ।
त्यो आधारले
अब ऊ के गर्नुपर्छ? येशूलाई मात्र त्यो लागू हुने होइन, सम्पूर्ण यहुदीलाई लागू हुन्छ येशूको समयमा। त्यो 13 वर्षदेखि अब मेन गुरुसँग ऊ हिँड्नुपर्छ, अध्ययन गर्नुपर्छ, अरूलाई सिकाउने अभ्यास गर्नुपर्छ।
भनेपछि अहिले पनि यस्तै सिस्टम छ।
अहिले त अब त आधुनिक हो, सम्पूर्ण आधुनिक शिक्षाको जग नै यहुदीहरूले सुरु गरेका हुन्, प्रविधिदेखि लिएर सबै होइन। उनी शिक्षा त त्यतिखेरै थियो नि त सिस्टम, सिनागग बनाएर आजभन्दा 2100 2200 वर्ष अगाडिदेखि नै सिनागग बनाएर पढ्ने अध्ययन केन्द्र बनाएर स्क्रिप्टहरू लिखित पुस्तकहरू तयार पारेर होइन, छालामा बेरुवामा यसरी बेर्दै बेर्दै पढ्ने हुन्छ नि, त्यस्तो बनाएर
स्कुल जस्तै। त्यो बेला नेपालको अस्तित्व पनि थिएन,
त्यसको अस्तित्व थियो होला, तर अत्यन्तै ढुङ्गे युग, अत्यन्तै के भन्ने कुनै शिक्षाको कुनै पनि ज्योति नबलेको युग थियो।
कुनै देशै थिएन, एउटा ठाउँहरू थियो त्यस्तै देश थियो, ठाउँ त थियो।
देश नेपालको रूपमा नभए पनि देश त थियो होइन। त्यति त्योभन्दा पहिला नै गोपाल वंशी, त्योभन्दा पहिला नै महिषपाल वंशी र त्योभन्दा पहिला नै किराँत वंशीहरू आएको छ। र येशू ख्रीष्टको समयमा किराँत वंशको अन्त अन्त र अर्को लिच्छवी कालको सुरुवातको कुराहरू पनि त्यहाँ आउँदैछ। इतिहासलाई हामीले समन्वयकरण गर्ने हो।
भनेपछि त्यो मुक्तिनाथमा आउने कुनै आधारै छैन।
अब जो व्यक्तिलाई रब्बी भनिएको छ, रब्बी मुक्तिनाथमा आएर बन्छ कहीँ यहुदी परम्परा अनुसार? कतिले त उहाँ कश्मीरमा आयो भनेर लगाइदिन्छ होइन।
त्यो पनि छ, जोड त्यहाँ जोड्छन्,
त्यो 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 सबै हक्स हो। कश्मीर आएमा कोही रब्बी बन्छ? रब्बी बन्नलाई त त्यहीँको एउटा सिनागगमा, स्ट्याब्लिस सिनागग,
किताबै लेखेका छन् सर यहाँ नेपालीहरूले त,
नेपालीले लेखायो भने एउटा रसियनले लेखेको त्यसलाई अनुवाद गरेर त्यो हक्सलाई फैलाइएको, एउटा रसियनले लेखेको थियो।
त्यसलाई उल्था गरे हो। यसो क्रिस्ट चाहिँ भारत र के अरे पाकिस्तानमा
त्यो एकदमै उल्लु मान्छेलाई उल्लु बनाउनलाई, मान्छेको अरूको भ्रम फैलाउनको लागि जानाजानी लेखेको पनि धेरै भएको छैन, 40, 50, 60 वर्ष भयो। अनि 50-60 वर्ष लेखेको झुटलाई पत्याउने, 2000 वर्ष अगाडि लेखिएको तथ्यलाई विश्वास नगर्ने, त्योभन्दा मूर्खताहरू के हुनसक्छ? त्यो पुस्तकलाई कुन चाहिँ शिक्षालयमा सिकाइन्छ? त्यो रसियनले लेखेको त्यो त निन्दा गर्नेहरूले प्रयोग गर्ने पुस्तक हो, धर्म गर्नेहरूले होइन। निन्दा गर्नेहरूले त्यो पुस्तक लेख्छ। एकदम दिमाग के हुन्छ, भ्रष्ट हुन्छ, अनि त्यो लेख्छन्।
एउटा रसियनले एउटा इन्टरभ्यूमा टिकाराम यात्रीको जो पत्रकार हुन्छ उहाँले धर्मका मानिसहरू हिन्दू शास्त्रमा अब्बल भएका केही व्यक्तिहरूलाई ल्याएर कहिलेकाहीँ अन्तर्वार्ता गर्नुहुन्छ। त्यसैमा एकजना रसियन गुरु के भन्छ उहाँलाई चाहिँ होइन, उहाँलाई के भन्यो भने उहाँले चाहिँ जिससको गुरु चाहिँ पिता भनेको छ, पिता खै त, पिता भनेको त कृष्ण हो, त्यस कारण चाहिँ कृष्ण चाहिँ पिता हो, त्यस कारण म चाहिँ यो कृष्णपन्थीमा लागेको भनेर उनको तर्क थियो। के यो यसलाई के आधार पार्ने उहाँले पश्चातै पार्नु भएन, के छ सर यसको आधारहरू?
अब हेर्नुहोस्, त्यो नेपालमा के किसिमको फिड गर्दा मिडिया चल्छ, उनीहरूले त्यस्तै किसिमको ल्याएर खोजेर ल्याएर हाल्ने, त्यसलाई पित्त पत्रकारिता भन्छ। कसैको स्वार्थलाई पृष्ठपोषण गर्नु। सत्य अर्को कुरा छ नि त। जबकि कृष्णको युग र येशूको युग कृष्ण काल्पनिक हो भनेर त सबैलाई थाहा छ बाबा, होइन र? कहाँ के चाहिँ प्रमाण छ कृष्ण जन्मेको भन्ने? कहाँ के छ?
गङ्गातिर जन्मे हुन्छ,
1972मा संविधान भारतको अदालतमा मुद्दा पर्दाखेरि रामायण महाभारत सबै काल्पनिक पुस्तकहरू हुन्, धर्मशास्त्र पनि होइन, ऐतिहासिक पनि होइन भनेर त सर्वोच्च भारतको सर्वोच्च अदालतले प्रमाणित गरेको हो त।
फैसला गर्यो,
गरिसक्यो 1972मा, खोजेर हेर्नु होला।
तर यो प्रचार त हुँदैन त यस्तो कुरा त।
त्यतिखेरलाई त्यो सत्य मानियो, तर अन्धभक्ति यति किसिमले बढियो कि हुँदै नभएका कुराहरूलाई धर्म बनाइदिए अहिले आएर। अहिले जो हिन्दुइजम छ नि, यो धर्म होइन, थिएन
भनेपछि जिससको पिता भनेको कृष्ण होइन भन्ने
त कसरी हुन्छ भने।
आधार दिनु न त, के हो त भन्नुहोस् प्रश्न त।
अब हेर्नुहोस्, येशू ख्रीष्टको जन्म 2000 वर्ष अगाडि बेथलेहेम अथवा रोटीको घरमा जन्म भयो।
बेथलेहममा भयो कृष्णको यो त
कृष्णको युगलाई अनिश्चितकालीन बनाइएको छ। ए कति 10,000 वर्ष पुरानो अरे। एकजना मान्छे 10,000 वर्ष अगाडि पनि बाँच्ने, 2000 अगाडि पनि बाँच्ने, त्यो सम्भव छ?
यहीँबाट त्यो तर्क फेल खान्छ। 10,000 वर्ष अगाडि यहाँ कुन चाहिँ सभ्यता थियो, जबकि हिन्दुइजम मिलेन, हिन्दुइजमसँग दूर दूरसम्म कुनै रिस्ता नभएको इन्डस भ्याली सिभिलाइजेसन, सिन्धु नदीको सभ्यता त 5500 वर्ष छ भने जसको अहिलेको हिन्दुइजममा कुनै लेनादेना छैन।
टाइम लाइन नै मिलेन।
म्याक्स मुलरले अनुमान लगाएको हुन्छ कि भनेर, जसले वेद सङ्कलन गरेको थियो म्याक्स मुलरले, त्यसैका आधारमा वेद सङ्कलन गरियो, कता कता टुक्रा भेटियो। एउटा पेज 1964मा लेखिएको वेदको पृष्ठ ब्लु प्रिन्ट भेटियो, त्यही एक पेज अहिले युनेस्को लाइब्रेरीमा छ। त्यति हो वेद भेटिएको भनेको। अरू सबै श्रुति परम्पराबाट आएको। तपाईँलाई मैले एउटा कुरा गर्नु, तपाईँले अर्कोलाई सुनाउनुहुन्छ, कुरो फरक भइहाल्छ। लिखित केही पनि थिएन, दस्तावेजको रूपमा नआएको हुनाले त्यो धेरै फेरिसक्यो, बदलिसक्यो, भ्रष्ट भइसक्यो। दस्तावेजीकरण गरेको भए त्यो करप्टेड हुँदैन, जे हो त्यही हजारौँ वर्षदेखि त्यही रूपमा आउँछ नि।
येशू ख्रीष्ट चाहिँ रब्बी, अरू छन् यो संसारमा अहिले नेपालमा हिन्दूमा त रब्बी गुरु भन्ने धेरै छन् नि। त्यो रब्बी र यो रब्बीमा यो गुरुमा, किनकि येशू ख्रीष्ट आफैले चाहिँ कोही पनि गुरु छैनन् भन्नुभयो, एक मात्र गुरु हुनुहुन्छ,
ओ रब्बी उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँलाई रब्बी भने, रब्बी भने नि भनेन, किनभने उहाँ समाजले देखाएको छ नि त, उहाँ त रब्बी त्यो उसबाट ग्रेजुएट भएर आएको भनेर।
उहाँले बाबा छन्, पढेको,
त्यसै त रब्बी भन्दै भन्दैन, कुनै हालतमा पनि भन्दै भन्दैन,
त्यो पनि फर्सी सदुकीहरू जो चाहिँ विद्वान छन्, शास्त्रीहरू
भन्दै भन्दैन। र रब्बी हुनको मिनिमम उमेर भनेको 30 वर्ष। र यसरी यहुदी परम्परा अनुसार रब्बी हुन पनि नपाइने, प्रधान पुजारी हुन पनि नपाइने हुनाले उहाँले 30 वर्षसम्मको उमेरलाई सिक्नमा प्रयोग गर्नु पर्यो। उहाँ रब्बी हुनुभएको थिएन, तर हुनेवाला रब्बी हुनुहुन्थ्यो। जब 30 वर्ष टेक्नुभयो, 3.5 वर्ष उहाँले काम गर्नुभयो, उहाँ रब्बीको रूपमा काम गर्नुभयो है। त्यसकारण कसैले पत्रुसहरूलाई अनपढ गँवार भन्छ भने त्यो व्यक्तिसँग अर्ध नलेज
रबीसँग हुर्किएका मान्छे हुन्।
होइन नि। रब्बी हुनुभन्दा अगाडि यहुदीहरूको सिनागोगमा सभाघरमा 5 वर्ष उमेरदेखि 10 वर्षमा एक स्टेज, 10देखि 13सम्म अर्को स्टेज।
त्यो अघि भन्नुभयो अर्को स्टेज सबले पढ्नुपर्छ।
पत्रुसलाई त थाहा छ, एक त धर्मशास्त्र कण्ठ छ, दोस्रो त्यसको अर्थ लगाउन जानिसकेको छ। उसले सिकाउन पो नसिकाएको हो त।
हो
तर जब उहाँ ऊ चाहिँ येशूको चेला भयो, प्रेरित भयो, तब उसले त्यसलाई सिकाउन थाल्यो। नयाँ एउटा एपोस्टल बन्यो, अब रब्बी होइन, अब एपोस्टल पठाइएका व्यक्तिहरू, प्रेरितहरू भयो।
प्रेरितहरू
अब त्यो कुरालाई बुझ्नु पऱ्यो कि अन्धभक्त भएर अब म आफ्नो अवस्थालाई मैले बढी हाइलाइट गर्नको लागि मानव मैले पढे लेखेको छैन अरे, त्यसमा के किन लजाउनु पऱ्यो र? म जस्तो छु त्यस्तै छु नि, होइन? अनि हामी गएर पुलपिटबाट पत्रुसले नि पढाएको थिएन, अनपढ भनेर हामी चाहिँ यो अत्यन्तै असान्दर्भिक कुराहरू गर्छौँ।
अनपढ अशिक्षित भनेर चाहिँ व्याख्या गर्छन्।
हो, कसैले त्यहाँ उल्लेख गरेको छ यी अनपढहरू होइनन् भने त्यो त अर्काले भनेको हो नि त। बाइबलमा त्यो अरूले भनेको के, कसैले दोष लागेको कुरालाई चाहिँ सत्य मानिदिने, उनीहरूको त्यतिखेरको सिस्टमलाई असत्य मानिदिनु हुँदैन नि। उनीहरू त अनिवार्य पढे लेखेको हुन्, तर पढाइ पनि कति दुःख थियो उनीहरूलाई बिचरा। हेर्नुहोस् है, एक हिब्रू भाषा सिक्नु पर्यो, दोस्रो त्यतिखेरको चलन चल्तीको भाषा आरामिक भाषा पढ्नै पर्यो, बोल्नै पर्यो।
पढ्नै पर्यो।
व्यवहारमा आरामिक थियो, येशू ख्रीष्टले आरामिक भाषा बोल्नुहुन्थ्यो, तर धर्मशास्त्र हिब्रू भाषामा पढ्नुहुन्थ्यो। भनेपछि दुई दुई भाषामा। अनि त्यसपछि त्यतिखेर शिक्षाले चाहिँ नि विश्वलाई प्रभाव पारेको ग्रिक थियो। तिन तिनवटा भाषा सिक्नुपर्ने बाध्यता त्यतिखेरका पुरुषहरूलाई थियो। अनि उसलाई अनपढ भन्न मिल्छ त? कुनै हालतमा मिल्दैन है। त्यसैले पत्रुस 13 वर्षसम्म पढेको हो। अब माछा माछा अरू के गर्ने त? के त्यतिखेर चाहिँ नि कम्प्युटर विभाग थियो र होइन?
व्यवसाय नै उनको त्यो थिएन
के त्यतिखेर चाहिँ नि फ्याक्ट्रीहरू थियो र काम गर्नलाई, या कुनै कम्पनीहरू थियो र?
थिएन थिएन।
गर्ने नै त्यही पेसा त्यही हो। येशू ख्रीष्टको पिता कार्पेन्टर हुनुहुन्थ्यो फिजिकली, होइन? उहाँको आमाको श्रीमान।
उहाँले उहाँको बुवालाई पनि सहायता गर्नुभयो त्यो बेला।
भनेपछि अब त्यो भन्न सक्दिनँ म, किनभने
उहाँ त फेरि पढ्नमा व्यस्त हुनुहुन्थ्यो
व्यस्त हुन्छ। जस्तै अर्को उदाहरण दिन्छु, पावल। पावल रब्बी हो नि त ऊ चाहिँ त्यतिखेरको सिरिया देशमा पर्ने त्यो के अरे उसको सहरको टार्सस भन्ने सहरको एउटा ठुलो प्रतिष्ठित सभाघर थियो।
पनि रबी हो।
त्यहाँको मूल गुरु मूल रब्बी भनेको गमलियल हुनुहुन्थ्यो र सबैभन्दा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो।
पावलले आफूले गर्वसाथ भन्छ, म चाहिँ नि टार्ससमा गमलियलको चरणमा हुर्केको व्यक्ति हो, 30 वर्ष नपुग्दासम्म।
गब्रिएल
म ऊ त्यो रब्बी सिस्टममा थियो कि पावल पनि। अनि ऊ 30 वर्ष लाग्यो, ऊ रब्बी भएर निस्क्यो, ग्रेजुएट भएर निस्केको। अब म यो इसाईहरूलाई सिद्ध्याउँछु, ऊ फरिसी भएर आएको,
उनलाई थाहा थिएन येशू क्रिस्ट पनि जपी भएर निस्किनु भएको भनेर, त्यसलाई ज्ञान त थियो होला त।
सबै थाहा थियो। तर उनीहरूले के भयो भने ती पत्रुस लगायतका, पिटर लगायतका चेलाहरूले यिनीहरूले बाटो बिराए, यिनीहरूलाई म ठिक ठाउँमा ल्याउँछु भनेर उसले चाहिँ ठिक गर्न खोजेको।
मार्न खोज्यो कि ठिक ठाउँमा ल्याउन खोज्यो?
भेटे मारेकै हो, कति ठाउँलाई कति व्यक्तिलाई मार्ने नै अधिकार उसँग थियो, लिएर आएको थियो उसले, अथोरिटी लिएर आएको थियो। यरुसलेमबाट ऊ सिरिया जाँदाखेरि, एन्टियोक जाँदाखेरि जेरुसलेमका धर्मगुरुबाट, प्रधानबाट लिखित उसले लाइसेन्स नै लिएर आएको, यिनीहरूलाई मार्न पनि पाऊँ, यिनीहरूलाई सिद्ध्याउन पाऊँ भनेर।
मोहर लागो। ल सर, अब हामी समग्रमा अन्तिमतिर पनि छौँ होइन। ल यो शास्त्र, धेरै शास्त्र छन्, धेरै धर्मशास्त्र छन्, निचोडमा चाहिँ बाइबलले चाहिँ दिने निष्कर्ष समरी चाहिँ के हो सर?
बाइबलले हामीलाई एउटा मानव जीवनको सम्पूर्ण चित्र देखाउँछ। जन्म अघि, जन्म र जन्म पछिको जीवन पछिको जीवन, सम्पूर्ण इटर्निटीको सम्पूर्ण कुराहरू प्रष्ट क्रिस्टल क्लियर तरिकाले यसले बताउँछ। बुझ्न हामीले सक्नुपर्छ, व्यक्तिको बुझाइमा भर पर्छ त्यो। र त्यो बुझ्नको लागि हामीलाई एउटा विशेष किसिमको एनर्जी, पावर दिएको छ, जसलाई हामी, जो चाहिँ व्यक्ति पनि हुनुहुन्छ, होली स्पिरिट, पवित्र आत्मा, उहाँले मात्र हामीलाई यो बुझ्न, यसको रेभुलेसनहरू थाहा पाउन हामीलाई मद्दत गर्न सक्नुहुन्छ है। त्यस कारण हामी त्यसमा एकदमै मेडिटेट, पवित्र आत्मामा भरपुरी रहेर त्यो सत्य कुरा खोजेर निकाल्ने हो। बाइबल भन्ने शब्द यो ग्रिक शब्द बिब्लियोसबाट आएको, भनेको एक मात्र पुस्तक, किनभने एउटै मात्र पुस्तक थियो बिब्लियोस, र अन्तिममा त्यही बिब्लियोस अर्थात् पुस्तक बाइबल भनेको। पुस्तक भनेकै बाइबल हो, बाइबल भनेकै पुस्तक हो। There is only one book or biblios or Bible.
विभिन्न पुस्तकहरूको सङ्कलन गरेको एउटा पुस्तक,
अरू त त्यही बाइबल पुस्तक भएपछि अरूलाई पुस्तक भनियो अथवा भन्न थाल्यो।
पत्रहरू थियो।
Only there is only one book, त्यसलाई चाहिँ the book भनिन्छ कि।
यसले जीवन दिन्छ।
हजुर, त्यसकारण यो मानव जीवन सृष्टि सम्पूर्ण सत्यको दस्तावेज हो, अत्यन्तै भास्ट, जसको लागि विश्वमा सबैभन्दा धेरै युनिभर्सिटीहरू छन्, जसमा सम्पूर्ण निकायमा भन्दा बढी विद्यार्थीहरू इनरोल छन्, र जसलाई वैज्ञानिकहरूले र इतिहासकारहरूले पनि सन्दर्भको रूपमा कोट गर्छन्। कतिपय इतिहासकारले बाइबलको विभिन्न न्यू टेस्टामेन्टका पुस्तकहरूलाई र ओल्ड टेस्टामेन्टको पुस्तकहरूलाई इतिहास अनुसार कोट गरेर सान्दर्भीकरण गरिरहेका हुन्छन्, किनभने त्यसको प्रमाणित छ नि त, सबै कुराहरू प्रमाणित छ। बाइबल त एउटा जिउँदो इतिहास पनि हो। त्यहाँ त्यो समयमा जे घटना घट्यो, तथ्य कुरा लेखिएको, राम्रो पनि लेखियो त्यो त्यतिखेर घटेका, र त्यसको दण्ड कस्तो हुन्छ त्यो पनि त्यहाँ देखाइयो, नराम्रो पनि लेखियो, राम्रो पनि लेखियो। र अन्तमा चाहिँ के छ भने मानिस किन सृष्टि गरियो सुरुमा, मानिस ओरिजिनली के हो, मानिस कसरी पतन भयो र मानिसको कसरी पुनर्स्थापना हुन्छ फेरि, त्यो सम्पूर्ण whole story, the big story बाइबलमा छ। मान्छेलाई पुनर्स्थापना चाहिन्छ। मान्छे पशुबाट डेभलप भएर आएको होइन, मान्छे ओरिजिनली मान्छे नै थियो र ऊ एउटा ईश्वरीय स्वरूपमा बनाइएको हो, अत्यन्तै बुद्धिमानी, अत्यन्तै पूर्ण, कुनै घटिकमी नभएको, कुनै खोट नभएको। तर जब उसको पतन भयो तब यो पृथ्वीमा चाहिँ विकृतिहरू आउन थाल्यो, गाह्रो भयो। हो, ती सबै समस्या उल्लेख गरिएको छ र त्यसपछि एउटा अल्टिमेट समाधान पनि त्यही बिब्लियोसमा छ, अर्थात् बाइबलमा छ।
यही सारांश यही हो।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।